हेलो गाइस, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी साथी साथी मिलेर लाकुरी भन्ज्याङतिर ट्रेकिङ जान लागेको छौँ। अनि त्यसो सबैजना तयार भइसकेको छौँ। मलाई यो टोपी लाउँदा कस्तो देख्यो गाइस? आज चाहिँ हामी फुल इन्जोय गर्नेवालामा छौँ, फुल फुल इन्जोय गर्नेवालामा छौँ।
एकदम ब्युटिफुल एकैछिन हामी चाहिँ जाँदैछौँ लाकुरी भन्ज्याङ।
ऊ एकजना यहाँ तयार भइसकेको छ
मेरो चाहिँ पहिलोचोटि है गाइज।
पहिलोचोटि, हाम्रो पनि पहिलोचोटि नै हो। अर्को साथी यहाँनिर छ, तयार छस् त? ल साथी, आज मेरो भ्लगमा चाहिँ लाकुरी भन्ज्याङको भ्लग हुन्छ। हामीले कस्तो इन्जोय गर्छौँ म मेरो भ्लगमा हजुरहरूलाई देखाउँछु। ल let's go. हामी चाहिँ यस्तो टक्कसँगले टोपी सोपी लगाउने अनि ऊ चाहिँ टोपी पनि नलगाउने है। छिटो लगाऊ, घाम हुन्छ।
यार मेरो कपाल छ नि त।
हाडाक भएको होइन। अब कस्तो खास गरी हामीले घरबाट केही खाएर जानुपर्ने थियो होइन। अब अहिलेको कति बज्यो? अहिले 10, 10:30 भइसक्यो। अब के के खानुपर्ने हो, बाहिर खाएर जाने। यिनीहरू चाहिँ अघि डन भएर निक्लिसकेको छ है। ल हिँड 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 गाइज। हामी चाहिँ अब यो आन्टीको पसलबाट के के खानेकुराहरू किनेर लान्छौँ। ल ल किनौँ न, के के खाने हो। हाम्रो खजाना हो यो, हाम्रो खजाना भयो। कति भयो अङ्कल? खानेकुरा चाहिँ किन्यौँ होइन, तर भोक चाहिँ अहिले नै लागिसक्यो। तिमीहरू हिँड्नुभन्दा अगाडि के अनुहार कुचुक्क पारेर हिँडेको हाँस गरिरहेको छु।
के खाएर जाने हो केटी?
कहाँ के खाने भन्न, सन्तुवा खाएर जानुपर्छ। लाकुरी भन्ज्याङ चाहिँ हामी यहाँ नक्कीकोटबाट हिँड्न लागेको छौँ। यहाँ कस्तो राम्रो पप्पीले मेरो खुट्टाको छेउमा आएर बसिरहेको छ। यहाँ हेर्नु न, आमा नि त। हामी चाहिँ लगनखेलसम्म नक्कीकोटको गाडी चढेर हिँड्नुपर्ने, तर गाडी नै छैन यहाँनिर।
यता कि यता?
उयो दाइले बोलाइरहेछ। खै माइक्रो दाइ गइसक्यो? ए ल ल धन्यवाद। हामी चाहिँ अब फेरि मिलन चोकसम्म हिँड्दै जानुपर्ने अरे, यहाँ गाडी लाग्दैन अरे आज नक्कीकोटको। हामी चाहिँ माइक्रो चढिसक्यौँ, अब लगनखेलसम्म जाने। छिटो अब छिटो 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 छिटो
लकीपटमा खानु पर्ने थियो।
खायौ तिमी नक्कीकोटमा?
अब हामीले लगन खेलमा खाने
लगनखेलमा होइन, अब उता सिधै उता जाने हो, ढिलो भइसक्यो। यहाँ लगनखेलमा आइसकेको छौँ, तर हामी पनि यहाँ चढिसकेको छौँ लाकुरी भन्ज्याङको गाडी।
लाकुरी भन्ज्याङको गाडी चढ्यौँ भन्न।
भरे कति बजे फर्किन्छ? लिमिटेड मात्रै हुने रहेछ है यसको पनि। कति बजे फर्किन्छ? 2 बजे नै।
कति छिटो?
अनि अर्को लास्ट ओ लु के गर्ने, लास्ट मात्र अरे।
6 बजी भन्नुभयो भने 6 बजी पनि आउँछ अरे नि त।
लामाटारको बस स्ट्यान्डमा आइसकेको छौँ। यिनीहरू भोकले अनुहार कुचुक्क परिसकेको छ। अब हामी भात खाना खाजा साजा खाएर अनि त्यसपछिबाट चढेर फेरि जाने। के हो कता भएर तिनीहरू? आइज आइज। हेर्दा ठाउँ त दामी छ जस्तो यार, अगाडि नै डाँडा काँडा आइसक्यो। के भइसकेको छ मेरो चाहिँ के भन्छ, छोइला अनि चना चिउरा एकजनाको। यो त कस्तो अनहेल्दी देखिएको यार। यिनीहरूले अनहेल्दी खाना खाइरहेछ गाइस। म चाहिँ मासु भनेको जहिले नै हेल्दी हो।
उसले चाहिँ हेल्दी खाना खाइरहेको छ, उसको चाहिँ एकदम हेल्दी है।
मायाले हेर पार्वती कति मिठो अचार बनाउनु भएको हेर्दै। आहा धन्यवाद दिदी, यत्रो भाँडै लिएर अगाडि राखेको।
दिइहाल्यो नि। यसपालि त मैले कसैलाई नि भेटिनँ हौ।
त्यत्रो भेटिसक्यो, अब कतिलाई भेट्नु त नि?
है
योसँग त्यो चुरा माग्नु नि, अलिअलि अलिअलि पुग्नु।
है चिउरा नखा मलाई।
चनासँग चुरा कस्तो मिठो हुन्छ। ला छैन रहेछ देऊ। जम्बो कोक ल्याउनु भने होइन?
को ए हामी चाहिँ यहाँ खाजा खाएर अब गाडी चढेर जान लागेको छौँ होइन।
ए अब पेट कस्तो ठुलो भयो भने धेरै नै खाइहाल्छौँ क्या हो खाँदा खाँदै।
ठुलो भयो। मैले चाहिँ गाई छोइला चाहिँ खाएँ। छोइला चाहिँ लास्टै मिठो बनाउनु हुँदैछ दिदीले।
यो चाहिँ हाम्रो बाटोमा खाने है।
छोइला लास्टै मिठो बनाउनु भएको रहेछ। यहाँ आएर छोइला खानु होला, यस्तो मिठो लाग्छ। म चाहिँ 2 प्लेट खाएँ। हाम्रो बस चाहिँ यहाँ स्टार्ट भइसकेको छ, वासरुम गएको छ, सो आएकै छैन यिनीहरू। हामी चाहिँ अब लाकुरी भन्ज्याङको बाटोतिर लागिसक्यौँ। माथि बाटो हेर्दा त दामी मजै आउँछ जस्तो छ यार। है बाटो त डेन्जर रहेछ गाइस, हामी त साह्रो डर लाग्यो। आमामामा यस्तो छ लाकुरी भन्ज्याङको बाटो। आमामा भन्ज्याङ होइन यो लाक्रे भन्ज्याङ सबैभन्दा दामी भ्यू कहाँ देखिन्छ भन त? घुम्नु पर्ने ठाउँ यो माथि हो।
भ्यू टावरमा।
ए भ्यू टावर। अर्को चाहिँ कहाँ छ भन त?
अब
ए यो बहिनी होली खेलेर नुहाएन रहेछ, हेर त यहाँनिर रातै छ।
अघि भर्खर त खेलेको,
नुहाएन नुहाएन, होली खेलेर नुहाएन।
अघि भर्खर खेलेको भनेको।
ए अघि भर्खर खेलेको किन? अनि होली त हिजै सकिएको त। होली त हिजै सकिएको त, आज नि खेलिदिएको? जाडो रहेछ।
मैले जिते जिते जस्तो लाग्यो त भाइ, मैले जिते जिते जस्तो लाग्यो त।
हो जित्यो जित्यो, चिसो न चिसो हुन्छ तिम्रो त प्यान्ट पनि।
हिँड्दाखेरि अहिले हिँडेको छैन नि त।
हामी चाहिँ अब भ्यू टावरतिर लाग्दैछौँ। Excuse me ma'am, excuse me. हाम्रो म्याम चाहिँ वहाँनिर चाइनाबाट लिएको, उहाँ चाहिँ चाइना आउनुभएको। उहाँले त्यति खासै नेपाली बोल्नु बुझ्नुहुन्न। अब चाहिँ मलाई हाइकिङ हिँड्ने जस्तो फिल भयो है। आमामा सासा भइसक्यो नि त होइन केटी? यस्तो डाँडा चढेर हिँड्नुपर्छ। गो। हामी चाहिँ हाइकिङ अब स्टार्ट हुँदैछ। यिनीहरूको एनर्जी सब सकिसकेको छ, मेरो एनर्जी अझै छ। बाटो जान खोजेको थियौँ तर एकदमै लामो बाटो रे, हामीले सर्टकट बाटो भेटाएको छौँ है। अब सर्टकट बाटो यो चाहिँ ल हिँड हिँड।
त्यहाँबाट आउनु तपाईँलाई खिच्नु।
बाटो चाहिँ यस्तो छ।
ऊ पनि ढिलो गर्ने कि
हामी चाहिँ होइन लङ बाटो छोडेर सर्ट बाटो अप्नाइरहेको छौँ। अब यो उकालो चढ्दैछौँ हामी। Let's go, come.
Walk.
यस्तो भिरालो आमा, तिनीहरू यस्तो तल आएको छ। अब यो माथि चढ्नुपर्ने हामी अझै कति हो कति। आमामा यो ठाडै छ त, अनि कसरी चढ्नु आमामा? हे भगवान्। छिरिका ओहो गाइस, बाजेको बिहे देखेँ मैले त, रिङ्गटा चल यस्तो उकालो आउँदा त ठाडै छ यार, ठाडै छ। ल
यस्तै बाटो।
ल आऊ आऊ। हावाको आवाजसँगै आइज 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 आइज। आमामा गलेमा
मुटु पोल्यो।
चाहिँ खेर गइरहेको रहेछ, कसले काटिदिएको हो किन? आमामा यिनीहरू त मुटु दुख्यो।
के बुढी देखिन्छ के अरे
बाई।
थाकेँ गाइज, म थाकेँ,
कति खोलामा पानी खान्छ।
रातै भएँ।
अब नानीले पानी खान्छ, पानी खानु हुँदो रहेछ। हेर नानीको
रमाइलो जिन्दगी रमाइलो।
खानेपानी नै आउँछ।
सुतेर।
ऊ गाडी
यो डाँडाबाट आएको, यो खोल्साबाट आएको।
पसिनाले त टन्नै। तर जस दामी भइरहेछ गाइस, दामी भइरहेछ है।
आम्मामा, यो त झरेर
अब त सास रोकियो होइन, ए सास अलिक
सासोमा मरिहाल्छस् नि।
सास अलिकति बन्द भयो। अब चाहिँ आनन्द आइरहेछ टुप्पोमा बसेर हेर्नु होइन, हो कि होइन गाइस?
रिल्याक्स फिल भएको छ हो।
हो यो टिपिकल नेपाली भनिदेऊ न। आमामामा यो बहिनीहरू झुन्डिँदै आइरहेछ। बहिनी तिमीहरू सधैँ आउने बाटो यही हो? हो यो आउने बाटो सधैँ तिमीहरूको यही हो?
अब यहाँबाट टावर आउनु कति छ?
आमा बहिनी त तिमी पसिना आएको कि त्यो के भएको? आमामामा
बहिनी हेर हेर,
तिमीहरू सधैँ आउने बाटो यही हो?
अनि बहिनी चटपटे बोकेर आएको रहेछ क्या हामी खाने।
चटपटे हुन्छ चटपटे। आमामा थाक्यौ
तिमीहरू तामाङ हो?
हो?
अनि
गाला कति साह्रो रातो।
तामाङ होइन, तामाङ जोडिङ।
यो बहिनीहरूको कति साह्रो रातो रातो गाला हो। आमामामा हावा कराएको सुन त।
रेगा जम्मा जाँदा
सारा
लाली गुराँस चाहिँ कता पुग्छ?
लाली गुराँस कहाँ पाउँछ बहिनी हो? आमामा सुन न हावा, पहिला हावा सुन्छ। ओइ
थाहा छ, अघि त्यही भनेको त।
गाइस यो हावाको लहरसँगै हावा कस्तो तरिकाले गर्दै सुनिएको क्या।
जाउँ अब माथि।
आमामा कस्तो डेन्जर सुनिएको है सर। प्रकृतिको काखमा बसी
वाह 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 वाह, अरे वाह,
आइए,
यस्तो मजा आइरहेछ नि, तपाईँहरूलाई के भन्नु म, यस्तो मजा आइरहेछ है।
मैं तो थक गया, मैं तो थक गई हूँ।
मैं तो फिर भी थक चुकी हूँ। चाख्रे माख्रे गरेँ यस्तो शीतल
ओहो सोल्टी निकाल्छन् है।
हावा चलेको आवाज आइरहेको छ।
होइन, आनन्द पनि लागिरहेछ है।
यिनीहरू मन्द मन्द मुस्कान बस्छ।
यसलाई नि सिधै त्यो गुरुमा पठाइदिनु पर्छ हौ सोल्टी, मेडिटेसन गुरु।
कुन चाहिँ गुरु हौ?
ए अँ
सर गएर यसले कतिजना भेला पारिहाल्छ हौ आज।
एक हप्ताको लागि जानुपर्छ होला।
हावासँगै उड्न। अच्छा मलाई जोन चामलिङले मार्छ यसरी गीत गायो भने।
हावासँगै मुहार।
हावा जस्तै उड्न मन
उड्न मन छ अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु
निर्मला चाहिँ कस्तो विरक्त लाग्दै हेरेर मुटु
मुटु। गीत गाउन नराख, हावा जस्तै म अल्झाइ नराख,
अल्झाइ नराख न
तिमीलाई पनि म बिर्सिदिन्छु मुटु।
दुखाइ नबस।
यस्तो मजा आइरहेछ हेर्नु, यस्तो जङ्गलै जङ्गल बिचमा। आहा सुत्दिनु मन लाग्यो।
जाउँ अब त थकाइयो त हाम्रो त।
हिजोको एक्सर्साइज आजको हिँडाइ
हिँड हिँड छिटो। ओइ के गरिस् है लडास। आम्मामामा।
त हेरेर आइज।
गाइस हामी चाहिँ होइन यत्रो यो चढेर माथि आइसक्यौँ। अब यहाँ चाहिँ यस्तो रहेछ। आया बोल्ने साहस पनि छैन यार, पुरै गलियो गाइस, गलियो, एनर्जी नै पुरा लस भयो। यो सम्मको बाटो हिँड्दैछु। आमामामा ओइ अब सिँढी हो, अब सिँढी। तर यहाँ चाहिँ खतरै पछि बन्छ जस्तो लाग्यो है मलाई। ललितपुर पो पर्ने रहेछ त यार ऊ पनि है।
ललितपुर पो पर्ने रहेछ त यो पनि। 3 लाख रुपियाँ मात्रै हो र यहाँको?
3 लाख रुपियाँ होइन त,
26 लाख रुपियाँ आमा।
उता हौ, एउटा डाँडा काँडाको जग्गामा हेर्नु न, कति राम्रो राम्रो घर है।
अँ रहेछ है। आमामा
तपाईँको फ्यास विजय खाऊ
हेर्नु त, यस्तोमा पनि मान्छेहरू कति बस्दो रहेछ हौ।
पिच भएर त अलिकति
अलिकति अनसेफ माटो रहेछ है गाइज, किनभने यसमा चाहिँ होइन अलिकति फ्यास फ्यास परेको माटो रहेछ।
उता गोदावरीको पहाड राम्रो थियो हौ।
यहाँ चाहिँ अलिकति अलिकति के भन्छ भुइँचालो जाने, भुइँचालो होइन पहिरो जाने सम्भावना हुन्छ। खोइ ए त्यो कहाँ हो कहाँ हो? ए मैले देखेँ यो पहाडमा यो फुल जताततै फुलेको देख्छु क्या म, के रहेछ भनेर नजिक गएर चाहिँ हेर्नु मन थियो है। आहा उयो त आरू, आरू व्हाइट कलरको आरू रहेछ। के हो व्हाइट कलरको आरू? व्हाइट कलरको आरू के के हो मैले त खै बुझेन। कस्तो मजाले फुलेको हेर्न यहाँ। यो अस्ति आउँदाखेरि कति राम्रो देखिन्थ्यो वन जङ्गलमा, यस्तो हुँदो रहेछ।
1 2 3 गो।
के 1 2 3 गो। म हुँ प्रकृति मलाई हाँस्न दे, म हुँ प्रकृति मलाई बाँच्न दे, छुटेछ तिम्रो मेरो सम्बन्ध
कुकुरको धरी नाच्छ भाइ यहाँ।
हो भनेर हे मानिस त्यति पनि बुझ्दैन।
चाटी देऊ, चाटी देऊ, चाटी देऊ।
होली लागेको छ कुकुरलाई पनि।
तिम्रो मन हो या ढुङ्गा हो यो, म हुँ प्रकृति मलाई।
रुखमा जुत्ता फलेको देखाउ कहाँ छ?
खोइ I don't know कहाँ भन्नु त, कहाँ कहाँ हो?
रुखमा जुत्ता फलेको।
रुखमा जुत्ता फलेको रहेछ। कहाँ हो? मैले कहाँ देखेँ? ए देखेँ। गाइस यो चाहिँ के भन्छ भ्यू टावर बनाएको रहेछ यहाँनिर। ओपनिङ चाहिँ भएको छैन अरे, ओपनिङ नभइकनै फोहोर भइसक्यो यहाँनिर, भत्किसक्न लागिसक्यो। ओहो दामी यार दामी। ल किन रमाएको तिमीहरू? ओ my God, अति सुन्दर अति सुन्दर प्लेस
हाम्रो नेपालमा त्यत्तिकै बाहिरी मान्छेहरूले
गाइस, हाम्रो नेपाल।
नो काठमाडौँ, नेपाल,
फेरि वान्स मोर पार्ट त्यसरी होइन क्या, नेपाल भन न।
नेपाल,
ल नि माथिको पालो नुमा त साटो नुमा त पनि गर्न चाहे कस्तो राम्रो आइरहेछ यार भ्यू। नेपाल, हाम्रो नेपाल प्रकृतिको धनी, त्यसो चाहिँ भनेको होइन ल गाइस। आमामा अच्छा लाली गुराँस रहेछ टिप्नु।
अगाडि फुलिरहेको पुरा अगाडि यता आउनु, यता झर न, यतापट्टि आउनु। पात खै त ल झर। पात सहित हो नि त साथी टिप्ने।
खोइ एकचोटि म यहाँ देखाइदिनु। यो चाहिँ कोपिला रहेछ है।
फुलिसकेको छैन। हो त्यो त्यसरी हो टिप्ने।
अँ रहेछ बिचरा। ए ए यहाँनिर यो पनि रहेछ। आम्बो गाइस यस्तो पिस ठाउँ छ है, आमामामा तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ भर्खर रिसोर्ट खोल्दै रहेछ। यो चाहिँ लाकुरी भन्ज्याङ भन्छ यसमा चाहिँ होइन। तपाईँहरू लगनखेलको गाडी चढेर लाकुरी भन्ज्याङको गाडी चढेर यहाँ आउन सक्नुहुन्छ। तर गाडी चाहिँ लिमिटेड मात्र पाउँदो रहेछ, 8 बजे अनि 11 बजे अनि 2 बजे होइन मात्रै पाउने रहेछ। तपाईँहरू त्यसको लागि चाहिँ छिटो गरेर आउनुपर्ने हुन्छ लगनखेलमा। अनि बसबाट चाहिँ टक्क उत्रेर अलिकति हिँड्नुपर्छ, अनि तपाईँहरू यस्तो दामी ठाउँमा आउनु पाउनुहुन्छ। लाकुरी भन्ज्याङै यो चाहिँ गाइज। यस्तो हावा पनि पिस प्लेस छ है यो। आमा ओ my God, क्या स्वर्ग हो नि यार यो त।
हावा चलेर
हावा चलेको सुन।
हावा जस्तै उड्न मन छ, उडाइदेऊ न प्लिज।
जोन चामलिङ राईले फेरि गीत।
पछाडि हेर।
ओ my God, Lakuri Bhanjyang यस्तो डेन्जर है, यस्तो दामी रहेछ।
पछाडि।
अर्को अब यता खुट्टा या या
या या
या। अब यस्तो 2 बजे रातिसम्म हामी हाइकिङ कहाँ जाने भनेर यस्तो टेन्सन मानेर है, आमा 2 बजीसम्म सर्च गर्दै हेरेको थियौँ हामीले युट्युब होइन। तर जे भए पनि हामीले सक्सेसफुल बनायौँ क्या, हो किन भन्दा नुमे यस्तो दामी ठाउँमा आयौँ हामी, यस्तो दामी ठाउँमा आयौँ। प्लिज यार गाइस, तपाईँहरू पनि घुम्न आउनुहोस्, यस्तो दामी ठाउँ मिस नगर्नुहोस् है। अब त्यहाँदेखि टिकट सिस्टम गरेपछि त टिकट सिस्टम गरेपछि त रोक्न लाग्छ पैसा।
साथीले हाम्रो साथी एकदम दामी लाग्यो।
तिमीलाई यो ठाउँ कस्तो लाग्यो भन त?
जस रातको 12 बजे 12 बजे 12 बजे 2 बजे 12 बजे 2 बजेसम्म भए पनि रातको के भन्छ म्यापमा खोजेर भए पनि लाकुरी भन्ज्याङ
12 बजे होइन, 2 बजे, दुई यस्तो दामी प्लेस रोज्यो भन न, यस्तो दामी ठाउँ उसले चाहिँ चुज गर्यो भन न।
दामी।
आमा मा आई न के भन्छ कि त्यहाँ आएर परेलीमा झर्न सक्छु म
लुकाइदेऊ न
मुटुभित्रै दिउन मक्कामली माया दिउला
भित्रैमा दिइराख न माया तिमीलाई।
परेलीमा आई बसन। तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। सब सेन्टी भएर छ ल गाउ गाउ।
यो मन
त्यसै गुम्छ
बस गर बस गर।
अतीतका दिनहरू कति पर्खिरहे वेदनामा गीत कोरे सुनिदेऊ सङ्गीत मेरो अमर रहोस् यो
यो हो नि त एनर्जी त, यो हो नि त एनर्जी।
सोचे जति सबै। ए गाइस, तपाईँहरू कति घरमा बसिरहेका, कहिलेकाहीँ त यस्तो पिस ठाउँमा आएर यस्तो इन्जोय गर्नु न यार, हो कि होइन गाइस? हो कि होइन भन? हो तिम्रो हो कि होइन भन? कति घरमा बसिराख्ने क्या यार, आफ्नो नेपालमा यति सुन्दर ठाउँ छ, प्लिज यार गाइस।
हो, कति घरमा बस्नु ए आएर पनि यसो हेर्ने गर्नुहोस्।
ओ my God, साँच्ची नै गाइस यो ठाउँ एकदमै राम्रो छ। अब हामी चाहिँ होइन यहाँनिर बसेर हावा खाएर टिकटकहरू बनाएर भिडियो बनाएर सक्यौँ। अब हामीले लिएको खानेकुराहरू चाहिँ हामी उहाँ गएर खान्छौँ। अब चाहिँ हामी यो ठाउँबाट बिदा लिएको, बाई बाई। यहाँ यो ठाउँबाट चाहिँ बिदा लिएको है। ल छिटो आऊ।
यो झोला कतो
कसको? ए मेरो पो झोला त, त्यो क्याप कसको? यता यता भित्र जुत्ता किन फिकालेको त तिमीले?
मेरो क्या मङ दुख्यो क्या मेरो, अरू भन्दा मङ लामो भएछ।
यसो ल ल अब हामी खानेकुराहरू ल्याएको छौँ, त्यो खानेकुरा खाने हो। अनि त्यसपछिबाट त एकछिन डुल्ने, अनि त्यसपछि हामी घर जाने। यस्तो दामी ठाउँ यार। आऊ छिटो।
खाली खुट्टा हिँड्नु कति मजा आउँदो रहेछ हेर यहाँ।
जाने पनि फर्किने ठाउँ पनि हामी त्यही हो। जस्तो हामीले यस्तो दुःख गरेर पहाड चढेर यस्तो दुःख गरेर आए पनि हामीलाई होइन, त्यो चाहिँ हाम्रो एउटा मेहनत चाहिँ खेर गएन भनौँ न है। 2 बजेसम्म हाइकिङ कहाँ जाने भनेर पुरा सर्च गर्दा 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 बल्ल बल्ल ल यो ठाउँ जाने भनेर भनेको। तर यस्तो मान्छेहरूले भिडियोहरू राखेको थियो, यस्तो त छैन होला भनेर सोचेको थियौँ होइन, तर त्योभन्दा नि बब्बाले छ साँच्ची भनेको। तपाईँहरू पनि आउनुहोस्, डुल्नुहोस्, घुम्नुहोस्। उयो टावर चाहिँ भर्खर बनाएको, त्यसमा चाहिँ अहिले टिकट सिस्टम छैन रहेछ, अब ओपनिङ भएको छैन अरे, पछि ओपनिङ भएपछि चाहिँ पैसा लाग्छ भन्दै थियो। यहाँ लाली गुराँस छ अरे कि, धेरै त होइन, एउटा दुईवटा टिपेर लाने हामी। यो चाहिँ अघि उयो मुनिको हो, यो चाहिँ अलिक माथिको है। यहाँनिर बुद्धको मूर्ति पनि छ, मन्दिर पनि बनाइदिएको छ। यहाँ चाहिँ हामीले लाली गुराँस भेटाएको छ, तर हामी नटिपौँ ल, होस्। फुल्दै रहेछ भर्खर। यहाँनिर पनि छ, कता कता जाने ठाउँहरू छ, तर हामीलाई चाहिँ अब यहाँबाट फर्किने है। नुमा हामी खानेकुराहरू लिएको छौँ, त्यही खानेकुराहरू खाएर अब हामी निक्लिने। गाइस अब हामी बाटो लाग्यौँ है। यस्तो इन्जोय रमाइलो भयो है। आमामा त्यो ठाउँ त सोचेको भन्दा पनि कति रमाइलो है नुमा।
हो, त्यता लाग्ने, यता चाहिँ ठक्क छ क्या।
आमामा कसम सोचेको थिएन हामीले यार त्यस्तो खतरा सिन छ भनेर। हामीले चाहिँ एउटा बुलेट बाइक देख्यौँ, अब यहाँनिर पालै पिलो फोटो खिच्नुपर्छ। ल पहिला सुरुमा कसको फोटो खिच्ने?
हेर न।
ओइ ल छिटो न फोटो खिचिहालौँ न एउटा।
यहाँ चाहिँ हामीले चटपटे सटपटे लिएर अब खोइ देखाइदियो हाम्रो चटपटे।
हामीले ला चटपटे त झोलामा छ।
ए आफ्नै तालमा हिँड्दैछ। आज मेरो दिदी बहिनीको लागि यो गीत गाई गराइरहेछु।
अस्ति त यार पैसा कमाउनु मात्रै ध्यान जान्छ यार।
बादलको तालैमा नौबती बाजेमा आज हामी नाच खेल्छु रमतीको साथमा। हिँडेको छ हिँडेको छ, जय बजरङ्ग बली। गाइज यो बाटो चाहिँ आमा, मैले यो बाटो चाहिँ अघि गाडीमा आउँदाखेरि यस्तो डेन्जर देखिएको होइन, यस्तो डेन्जर देखेको होइन। आमा पहिरो गएको रहेछ कि क्या हो चाहिँ, अस्ति पहिरो गएको अरे नि त, अघि ड्राइभर दाले भन्दै हुनुहुन्थ्यो। अब गाडीहरू आउँदैछ छिटो।
त्यतिको दिने
यस्तो डाँडा भयो।
सरी न उतै मान्छे के भयो?
खोइ खोइ पातो गर त फेरि हेर न, गर न।
ए उठ्यो उठ्यो।
भिडियो चाहिँ खिच्दिनँ म चाहिँ।
ल एउटा दुईजनाको टक्कसँग
यो चाहिँ लाकुरी भन्ज्याङको बाटो, त्यस्तो धेरै कतै कतै मात्र हो यस्तो बाटो डेन्जर भनेको होइन, तर सबै बाटो राम्रै छ। यो चाहिँ अस्ति पहिरो गएको थियो अरे नि त, त्यही भएर कुनै कुनै बाटोहरू जस्तो डेन्जर छ, तर पनि डराउनु पर्दैन। ओइ मेरो टोपी यस्तो हेर्दा त क्या डर लाग्छ नि आमा। ओकालीमा पनि हजुर
मोटर चढ्दो रहेछ दिनताङ
चढ्दो रहेछ, ड्राइभर दाइलाई ससाल माया छ ल जाउन रेलैमा।
जाउँ रेलैमा।
पकड त
फेरि टिकट काट्यो आयो
ड्राइभर दाइलाई ससाल माया जाउहिन सल्ल डाँडैमा।
दिनताङ दिनताङ अब यहाँ झन्डै लड्यो।
ओकालीमा पनि हजुर मोटर गुड्दो रहेछ, ड्राइभर दाइलाई ससाल माया जाउहिन छल्ल रेलैमा। ड्राइभर यिनीहरू के भएको? नुन खाएको
एनर्जी ड्रिङ्क कम भए जस्तो छ।
होइन,
अडियन्स छैन।
यिनीहरूलाई के भएको? एनर्जी सेनर्जी सब प्लस मेरो मात्र रहेछ क्या, म मात्र हो एनर्जी भएको। एउटाको एनर्जी छैन, लु एनर्जी छ कि छैन तिम्रो?
यस छ, अब त एनर्जी छ रे।
छ ल ल नाचेर देखाऊ। ड्राइभर दाइलाई ससालो माया जाउहिन, खै नाच एनर्जी छ भने जाउहिन रेलैमा। ड्राइभर दाइलाई ससालो माया जाउहिन।
रेलैमा
कस्तो रमाइलो भइरहेछ यार। लाकुरीको भन्ज्याङमा आगो लाकुरी।
लाकुरीको डाँडामा पनि पुगेर आयो।
आयो आयो गाइस भोक लाग्यो हामीलाई। अब हामी यहाँ बसेर चटपटहरू खाने, यहाँ जङ्गलको बिचमा। यहाँ साथीले खानेकुरा निकाल्दैछ।
निक्लिन्छ। ओ म चिप्लिएँ त भाइ।
के को चिप्ले छिटो झिक, भोक लागिसक्यो, प्यात्त भयो, ढलिसक्यो भोकले। हिँड्दा हिँड्दा कस्तो मिठो चटपटे बनाइदिएछ यार है।
ताजा ताजा खानु पाएको झन् झन् मिठो थिएछ। झन् फर्केर खानु।
हाम्रो खजाना हो यो जङ्गल क्रस गर्ने हाम्रो खजाना हो यो। गाइस अब चाहिँ हामीले यहाँ जङ्गलमा बसेर खायौँ। अब फेरि हामी मेन रोड निक्ल्यौँ। अब
अब हामी फाइनली
बाट हेरौला सम्म होइन। मेरो टोली अगाडि बढ। गाडी आयो। मेरो टोली अगाडि बढ। कुद। Rape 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 कोही तिमीहरूले लात खान्छौ, लात लात, छिटो छिटो कुद। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हामीले त फुल इन्जोय गरिरहेको छौँ है, हो किन भन त गाइस? सुनसानो रातमा, ए सुनसानो रोडमा, रोड त होइन होइन,
सुनसानो वेमा।
मैले चाहिँ यहाँ एनाकोन्डाको खोर देखेको छु। This is anaconda खोर। मेरो टोली अगाडि बढ। सारी उम्र हम मर मर के जी लिए, एक पल तो हमें जीने दो जीने दो। ना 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 ना। Give me some sunshine, give me some rain, give me another chance on a girl once again. Give me some sunshine, give me some rain, give me another chance on a girl once again. बचपन तो गया, जवानी भी गई, एक पल तो हमें जीने दो जीने दो। ना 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 ना। गाइज अब हामी चाहिँ लाकुरी भन्ज्याङको रिसोर्ट मुनि निक्लिसक्यौँ। हामी फाइनल्ली हामी चाहिँ आइसक्यौँ लुबु। आजको हाम्रो हाइकिङ चाहिँ एकदमै बब्बाल भएको छ गाइज, एकदमै इन्जोय गऱ्यौँ। अब हामी गाडी चढेर घर जान्छौँ हो। साह्रै थाकेको छ आज चाहिँ, यस्तो मिठो निन्द्रा लाग्छ, यस्तो मिठो निन्द्रा लाग्छ, खुट्टा यस्तो फाटाक फुटुक गलेको छ है। आया ल गाइज, अब मेरो भ्लग आजको लागि यति नै हुन्छ। तिमीहरूलाई कस्तो लाग्यो आजको हाम्रो टुर?
डान्स
तँलाई
एकदम दामी।
यिनीहरू थाकेर क्या एनर्जी नै छैन। दामी लाग्यो भन न।
दामी लाग्यो, दामी दामी।
बाई बाई गाइज, आजको मेरो भ्लग यति नै।